दमकको बेलडागी शिविर, जहाँ बितेका कथाहरू र आजका आशाहरू एउटै लयमा गुन्जिन्छन्। बेलडागी शिविर क्याम्प दमक नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित बेलडागी शिविर क्षेत्र भुटानी शिविरका रूपमा परिचित शान्त र हरियालीले ढाकिएको समुदाय हो। दुई दशकभन्दा लामो समयदेखि पहिचान बोक्दै आएको यस क्षेत्रमा अहिले क्रमशः परिवर्तन, विकास र पुनर्संरचना देखिँदै आएको छ। सडक सुधार, स्थानीय व्यापार जस्तै नेत्र मिनी सुपरमार्केट जस्ता ससाना व्यवसायहरू पनि विकाससँगै बढिरहेको छन्। दमकबाट उत्तर पूर्व हुँदै जोडिने यो स्थान यात्रुहरूका लागि सहज र मैत्रीपूर्ण महसुस गराउने खालको रहिआएको छ। स्थानीय भुटानी शरणार्थीहरू जो अहिले पनि त्यहीँ बस्दै आउनुभएको छ। स्थानीय भुटानी शरणार्थीहरूको अतीतका पीडा र वर्तमानको आशाहरू मिसिएर यो क्षेत्र जीवन्त बनिआएको छ। यही हो त्यो शरणार्थी शिविर जसले दमक जस्तो सुन्दर सहर बनायो। यही हो त्यो शरणार्थी शिविर जसले यही वरपर धेरै संरचनाहरू निर्माण गर्न ठुलो सहायता पुर्यायो। यहीको सिप र यहीको जोस जाँगरलाई लिएर धेरै संरचनाहरू निर्माण भएको छ। आज पर्यन्त पनि अतीतलाई सम्झिँदै भविष्यतिरको यात्रा जारी छ भुटानी शरणार्थी शिविर क्याम्पको।
Super market for the first time in Beldangi. यहाँ म आएको छु आज। हाम्रो बेलडागी, राम्रो बेलडागी, हामी हाम्रो आफ्नै गाउँ आँगनमा सुपर मार्केट ल्याएर आउनुभएको छ हाम्रो नेत्र सरले। उहाँले चाहिँ पहिला मनीग्राम मात्रै चलाइराख्नु भएको थियो, अहिले चाहिँ उहाँले यो सुपर मार्केट पनि, मिनी सुपर मार्केट पनि बेलडागीमा फर्स्ट टाइम लिएर आउनुभएको रहेछ विथ प्रिमियम क्वालिटीको प्रोडक्टहरूसहित। हाम्रो सर हुनुहुन्छ, सरलाई म स्वागत गरेँ।
हजुर, नमस्कार नमस्कार दाजु, नमस्ते।
नमस्कार सर। अनि हजुर, यो खोल्नुभएको चाहिँ कति भयो नि?
हामीले खोलेको ठ्याक्कै एक हप्ता भयो, अस्तिको बिहिबार खोलेको, आज टक्कै एक हप्ता भयो।
हजुर, हाम्रो नेत्र सरले अस्ति मलाई बोलाउँछु भन्दै हुनुहुन्थ्यो, इन्भाइट चाहिँ आएन।
होइन, इन्भाइट नआएको त होइन, अब यो सामान मिलाउँदा ओर्दै होइन त्यत्तिकै अपर्जन स्टार्ट गरिहाल्यौँ।
यो चाहिँ
अनि सुरु भइहाल्यो त्यत्तिकै।
तपाईँहरूले यो पहिलोचोटि सुपर मार्केट यो कन्सेप्ट लिएर आउनुभएको छ, यो चाहिँ कसको कन्सेप्ट हो, बाबाको कि छोराको?
यो चाहिँ कन्सेप्ट चाहिँ बाबाको नै हो, अब सञ्चालन गर्ने चाहिँ परिवार मिलेर हो, फ्यामिली बिजनेस भयो।
बाबाकै हो है, परिवार मिलेर। भनेपछि यो किसिमको एकदम बेलडागीमा पनि अब दमक गइराख्नु नपर्ने, अब सबै कुराहरू चाहिँ अब यहीँ पाउने भए पछाडि दमक जानु परेन होइन त सर?
हजुर।
के छ त अनि हाम्रो नेत्र सर, अनि त्यही हो नि होइन?
एकदम ठिक छ, ठिक छ, ठिक छ।
अहिले ठिक छ। जे होस्, तपाईँले यो बेलडागीको लागि, बेलडागीको यो क्षेत्रको लागि हेरेर यो लिएर आउनुभएको छ, एकदम राम्रो। तपाईँले चाहिँ के देखेर चाहिँ यो गरौँ गरौँ, तपाईँलाई मोटिभेसन चाहिँ के देखेर भयो त?
मैले चाहिँ अब बेलडागीमा यो किसिमको व्यवसाय छैन नि त, यो मार्ट छैन होइन, मिनी मार्ट छैन।
हजुर
त्यस कारणले अब हामीले पहिला रेमिटेन्स चलाइरहेको हो, अब त्यसमा पनि केही साइड बिजनेस थप गरौँ भनेर चाहिँ मैले यो नयाँ व्यवसाय सुरु गरेको हो, यहाँको जनताहरूको लागि सुविधाको लागि होइन, नयाँ व्यवसाय सुरु गर्न लागेको हो।
हजुर, ओ यो चाहिँ हो, सही हो सही हो। यहाँ पैसा निकाल्ने, यहाँ झिकेको पैसा चाहिँ यहीँनिर तल लगाइहाल्ने होइन?
पैसा निकाल्ने, सामान अब आफूलाई चाहिएको सामानहरू यहीँ किन्ने।
अह भनेपछि गइराख्नु पर्ने पैसा पनि यहाँ निकाल्न पाए यहीँनिर भित्रमा विथ चाहिँ
हजुर, सब यहाँ चाहिँ तपाईँको सबै किसिमको सामानहरू पाइन्छ होइन, सुलभ मूल्यमा, सस्तो मूल्यमा।
सुलभ मूल्यमा। हेर्दा यो सानो जस्तो देखियो नि, तर यसको स्टक रुम चाहिँ उहाँहरूले अर्को ठाउँमा राख्नुभएको छ। तर यहाँ चाहिँ हो हजुरहरूको यो सबै आफ्नै संरचना सबै छ।
गोदाम हाम्रो त्यता पल्लोपट्टि छ, तर सबै सामानहरू पाइन्छ यहाँ।
जस उहाँहरूले आफ्नो लगानीमा एउटा यहीँ सुविधा दिनुभएको छ। खुसीको कुरा हाम्रै गाउँघरमा आएको छ मिनी सुपर मार्केट बेलडागीमा फर्स्ट टाइम। तपाईँहरू पनि यदि यही दुम्से आसपास, यो दुम्सेको वरपर बेलडागी 1 2 3 तपाईँहरू जति पनि हुनुहुन्छ, यदि तपाईँहरू दमकमा जाने पाउने कुरा दमकमा पेट्रोल डराएर जानुभन्दा यहीँ आएर पैसा आफ्नो प्रियतमले पठाएको पैसा यहीँ विथड्र गरेर झिकेर यहीँ चाहिँ त्यो पैसालाई खर्च गर्न सक्नुहुन्छ। खर्च पनि के भन्नु, आफ्नो आवश्यक सामानहरू खरिद गर्न सक्नुहुन्छ। यहाँ मिनी सुपर मार्केट दमककै सहुलियत रेटमा प्रिमियम क्वालिटीको प्रोडक्टहरू सबै उहाँहरूले यहीँनिर लिएर आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई यहीँनिर आउन पनि म अपिल गर्न चाहन्छु। सबै किसिमको चाहिँ सामानहरू पाइन्छ। सामान हरेक कुरा खाद्यान्नदेखि हरेक चाहिने अति आवश्यक कुराहरू है, यो सब किसिमको फुडदेखि लिएर पेपर आइटमहरू पनि पाइन्छ है। तपाईँहरूले आउन सक्नुहुन्छ।
हरेक किसिमको तपाईँहरूले एउटै छानामुनि पाउन सक्नुहुन्छ। यति भन्दै अहिलेलाई यो मेरो मिनी काइन्ड अफ भ्लग पनि यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ हामी। हस् त, धन्यवाद। यहाँहरूको दिन अति नै असल रहोस्।
To watch more or Deepak Alisha YouTube channel.